तिमीले त छोयो आकाशको जुन, मैले भुइँ छोड्न। नौ डाँडा काटेर पारी छोडी आए लमजुङको। त्यस्तै 50को हाराहारीमा गीत गाएको छु। माइती राजा सम्झिआयो परदेशको मोह त्यागेर,
तपाईँ विदेशतिरै परिवारै जाने अरे भन्ने कुरा पनि कता कता सुने है।
लुलुसिया प्रदो ngolo गाक्यौलाई मैरीमो। बाटो हेर्दा रुने म कति तिम्रा पिरले, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ।
अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार यति बेला उपस्थित भइसकेको छु। तपाईँले हाइलाइट्समा केही झलकहरू देख्नुभयो। साँच्चै यो झलकमा देखिएको यो मिठो आवाज कसको हो तपाईँले सायद पत्ता लगाइसक्नु भएको छ होला। हामीले हाइलाइट्समा नाम पनि दिएका थियौँ र यो फुटेजहरू पनि राख्यौँ। झन्डै 15-16 वर्ष अगाडिदेखि 2061 सालदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागि पर्दै आउनुभएकी गायिका, जसले नेपाली गीत सङ्गीतका जुनसुकै विधाका गीतलाई पनि गाउनुहुन्छ। मिठो आवाज भएकी गायिका, नेपाली लोकदोहोरी गीत, आधुनिक गीत, त्यस्तै गरी अरू क्षेत्रका गीतहरू र विशेष गरी गुरुङ समुदायका गीतहरूलाई समेत, गुरुङ भाषामा गाइने गीतहरूलाई समेत गाउन सक्ने गायिकासँग आज हामी कुराकानी गर्दैछौँ। आज कुराकानी अझ विशेष छ किनभने आज उहाँको जन्मदिन पनि हो र यो जन्मदिनको दिनमा विशेष गरी उहाँले साङ्गीतिक क्षेत्रमा यो 15-16 वर्षको अवधिमा गरेको सङ्घर्ष कति सफल हुनुभयो, कति असफल हुनुभयो। पछिल्लो समय भाइरलहरूको जमाना छ, जो व्यक्ति भाइरल भएर आउँछ उसका बारेमा मात्रै हामी पछि लाग्छौँ, तर लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरू भने लुकेरै रहेको पाउँछौँ। त्यस कारणले गर्दा पनि धेरै समयदेखि सङ्घर्ष गरेका, मिठो आवाज भएका र गीत सङ्गीतको क्षेत्रमा एउटा योगदान दिइसकेका र आफ्नो छुट्टै पहिचान बनाइसकेका व्यक्तिहरूसँग नयाँ पुरानासँग कुरा गर्छौँ। आजको बसाइमा भने आउनुहोस्, कुराकानी गरौँ रेजिना परियारसँग। दिदी, हजुरलाई लुकेको खबरमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ,
साथै जन्मदिनको पनि धेरै धेरै शुभकामना छ हजुरलाई।
धन्यवाद।
आज जन्मदिन रहेछ, सुरुवातमा कति वर्ष लाउनु भयो भनेर सोध्नु पर्यो।
हजुर, वर्षको चाहिँ कुरा नगरौँ।
दर्शकले हेरेर भन्नु, झुटो बोल्नु हुँदैन,
दर्शकहरूले मलाई हेरेरै अनुमान लाउनुहुन्छ होला। अहिले यहाँबाट उमेर चाहिँ नभनौँ, पछि भन्छु नि।
अलिक पछि भन्नुहुन्छ। ठिकै छ। अब धेरै जसो केटी मान्छेहरूले है, लेडिजहरूले उमेर भन्नुहुन्न क्या, अब त्यसमै पर्नुभयो, यो खासै अनौठो कुरा पनि भएन, सबैले भनिरहेको कुरा।
हजुर हजुर हजुर
आज हामी तपाईँसँग जन्मदिनको दिनमा साङ्गीतिक क्षेत्रमा तपाईँले गरेका योगदानहरू, तपाईँका सङ्घर्षहरू, छोटा मिठा केही कुराकानीहरू र केही गीत सङ्गीतलाई नै प्रस्तुत गर्ने क्रममा छोटो कुरा गरौँ भनेर लागिरहेछौँ।
हजुर हजुर हजुर
अब यति वर्ष त पार गर्नुभयो भन्ने कुरा त आएन के अरे, होइन?
हजुर।
साङ्गीतिक क्षेत्रमा यात्रा गरेको कति वर्ष भयो तपाईँले?
मेरो साङ्गीतिक यात्रा चाहिँ 2061 सालदेखि सुरु भएको हो। अहिले त्यस्तै 15-16 वर्ष नै भयो होला।
यति लामो वर्ष भइसक्यो।
हजुर।
यति लामो वर्षमा सङ्गीतबाट के के सफलता हात पार्नुभयो त?
सफलता ठिकै सन्तोषजनकमै छु म।
ठिकै छ, त्यो सोचे जस्तो चाहिँ भएको छैन,
हजुर, सोचे जस्तो हुन बाँकी छ होला।
बाँकी छ होला भन्नुभयो नि,
हजुर, होला,
होलाले अलि कन्फ्युज बनायो कि।
हुन्छ एक दिन।
ए भनेपछि सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर।
सङ्गीत सिक्नु भएको छ कि भएको छैन नि?
सङ्गीत पनि केही सिकेको छु, त्यति निरन्तरता चाहिँ छैन, मैले केही सिकेको छु सङ्गीत।
त्यही त तपाईँलाई चाहिँ विशेष गरी मैले तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ प्रायःजसो अब अग्रज कलाकारहरूलाई रेस्पेक्ट गरेर उहाँहरूको गीतबाट सुरु गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
आज हाम्रो यो कार्यक्रममा पनि कुनै अग्रज तपाईँले मान्ने कलाकारको गीतबाट कार्यक्रमलाई सुरुवात गर्दै जाउँ। कुन गीत गाउनुहुन्छ सुरुवातमा?
अवश्य पनि हामी अग्रजहरूकै गीत सुनेर नै हामी साङ्गीतिक यात्रामा लागेका हौँ। म अहिले चाहिँ आदरणीय दिजु लोकगीत क्षेत्रको रानीचरी हुनुहुन्छ बिमा कुमारी दिजुलाई यहीँबाट सम्मान व्यक्त गर्दै उहाँले नै गाउनुभएको गीत लमजुङ तुर्लुङकोट भन्ने गीत गाउन चाहन्छु।
हजुर हुन्छ, दर्शकतिर हेरेर गाउँछ।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
निकै मिठो गीत गाउनुभयो दिदी, सुनिरहँ जस्तो लाग्यो।
धन्यवाद बाबु।
मिठो गीत गाएर सुरुवात गरियो है।
हजुर
अब तपाईँले अघि नै मैले भनिसकेको छु इन्ट्रीमै, तपाईँले जुनसुकै विधाका गीतहरूलाई पनि गाउनुहुन्छ।
हजुर हजुर
अब कति न्याय गर्नुभयो कति भएन भन्ने कुराहरू त दर्शकहरूले छुट्याउनु हुनेछ, कमेन्ट गर्नुहुनेछ होइन।
हजुर हजुर।
लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ नि त। आफ्ना गीतहरू कति निकाल्नु भएको छ?
मैले आफ्नै लगानीमा चाहिँ दुईवटा गीतहरू बजारमा आएको छ, अरू त्यस्तै 50को हाराहारीमा गीत गाएको छु।
अरूको चाहिँ गाइसक्नु भएको छ।
हजुर हजुर
यस आफ्नो भनेर अब सबै खर्च आफ्नो गरेर चाहिँ दुईवटा गाउनु भएको छ।
हजुर हजुर
अब थोरै तपाईँको सिर्जना सुनौँ, त्यसपछि अरू भाषाका गीतहरू, अरू समुदायका गीतहरू पनि सुन्छौँ है, अनि साङ्गीतिक यात्राका कुरा पनि गर्छौँ।
हजुर।
तपाईँको आफ्नो सिर्जना कुनै एउटा सुनाउनुहोस्, आफूले गाएको आफ्नै एल्बम भयो नि भयो, अरूको भयो नि भयो।
त्यसो भए म भर्खरै यो दसैँ विशेषको गीत छ, अहिले यो इन्टरभ्यूमा गाउँदा केही फरक नपर्ला, किनकि आफूले गाएको गीत जुन पनि त्यत्तिकै महत्त्व लाग्छ।
हजुर होइन, सदाबहार गीतहरू हुन्छन् कतिपय गीतहरू।
हजुर। रुन्छु धर्केर भन्ने त्यो गीतले मलाई धेरै नै रेजिना परियार भनेर चिनाउन सफल भएको थियो। यो गीत गाउनभन्दा पहिले सर्जकहरूलाई सम्झन चाहन्छु। यो गीतको सर्जक हुनुहुन्छ आदरणीय दाई ओम छिनाल, अहिले हाल रोजगारको क्रममा विदेशमै हुनुहुन्छ दाजुहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो गीतको लगानीकर्ता सावित्री सानु परियार बहिनीलाई पनि यहीँदेखि सम्मान गर्न चाहन्छु। यो गीतमा चाहिँ मौसम गुरुङ दाजु र मैले आवाज दिएको थिएँ। यो गीत गाउन चाहन्छु थोरै।
हुन्छ
बाटो हेर्दै रुने म कति तिम्रा पिरले पोल्छ मन भात भाती रुन्छु धर्केर। ए मेरो परदेशी आऊ है फर्केर। यो गीत नै गाएको थिएँ मैले।
निकै मिठो गीत, तपाईँको वास्तविक जीवनमै आधारित हो कि जस्तो लाग्यो मलाई चाहिँ।
मेरो वास्तविक जीवनभन्दा पनि अब सबै गीत सङ्गीतलाई मन पराउनु हुने सबैको लागि मैले गाएको हो यो गीत।
विशेष गरी नेपालीहरूको बाध्यता परदेश जानुपर्ने, र त्यस्तै तपाईँको पनि पारिवारिक त्यस्तै हो।
हजुर हजुर हजुर।
हामीले सुनेअनुसार बुझेअनुसार भेना बाहिर हुनुहुन्छ हो।
बाहिर हुनुहुन्छ, उहाँलाई पनि विशेष आफ्नो लागि भन्दा पनि मैले भनिहालेँ सबै।
त्यस तपाईँले यो गीत गाउन त पाउनुभयो, तर तपाईँको आफ्नो लागि गाएको गीत जस्तो नि भयो नि त।
हजुर हजुर हजुर।
भेनाले सायद मेरो श्रीमतीले मेरै लागि गायो भनेर सायद गीत सुन्दा दुःखी हुनुभयो होला। तपाईँलाई त एउटा फिल त भयो होला नि गीत रेकर्ड गर्दा।
मैले केही फिल गरेको थिएँ।
त्यो त अब परदेश कति भयो भेना परदेश गएको?
4 वर्ष।
थोरै कुरा कोट्याउनु मन लाग्यो।
हजुर।
उहाँ नि राम्रो बाँसुरी बजाउनुहुन्थ्यो हो,
एकदमै राम्रो बाँसुरी वादक हुनुहुन्छ, मेरो जीवनको गुरु पनि हुनुहुन्छ उहाँ। उहाँबाट मैले धेरै सङ्गीतहरू सिक्ने अवसर पनि पाएँ। दुवै पक्षमा फाइदा छ मलाई।
त्यो र उहाँको आफ्नो क्षमता र कलाकै कारणले गर्दा परदेश पुग्नुभयो है, र अहिले कलाकै कारणले टिकिरहनु भएको छ, राम्रो भइरहेछ।
हजुर हजुर हजुर, एकदमै।
अब साङ्गीतिक क्षेत्रमा यतिका वर्ष काम गर्दै गर्दा सङ्गीत के हो जस्तो लागिरहेछ, तपाईँले कसरी बुझिरहनु भएको छ?
हजुर। सङ्गीत एउटा शिक्षा हो, त्यसलाई हामीले पढ्नै पर्छ सङ्गीतलाई उतार्नको निम्ति।
हजुर,
सङ्गीत सुर ताल बिना सङ्गीत केही पनि छैन, सङ्गीत सिक्नै पर्छ। म पनि त्यसमा लागिरहेको छु। अब हेरौँ कतिसम्म उत्तीर्ण हुन्छु।
निरन्तर छ होइन, पास मात्रै भएर भएन, अलि उत्कृष्ट हुनु पऱ्यो।
हजुर, निरन्तरता छ, भएन, उत्कृष्ट हुनु पर्यो।
अहिलेसम्म पास चाहिँ भएको छु जस्तो लाग्छ आफूलाई,
पास चाहिँ होइन, हुन बाँकी नै छ।
बाँकी नै छ।
सङ्गीतलाई बुझ्दैछु, बुझिरहेको छु, सिक्दैछु।
सिक्दैछु, सङ्गीतको विद्यार्थी, जिन्दगीभरि सङ्गीतकै विद्यार्थी भइन्छ, सायद गुरु कोही पनि भएको छैन जस्तो लाग्छ।
हजुर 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 हजुर,
जति अग्रज व्यक्तिहरू नि म सिक्दैछु बुझ्दैछु भन्नुहुन्छ नि त, त्यो भएको कारणले।
एकदम। हजुर,
अब तपाईँले त अरू विधाका गीतहरू नि गाउनुहुन्छ है, बिचमा चाहिँ हाम्रो यो गुरुङ भाषाको गीतलाई जोडाउँ कि जस्तो लाग्यो मलाई।
हुन्छ। अब यस्तो होइन।
तपाईँ गुरुङको छोरी त होइन, अझ पछिल्लो समय त विशेष गरी अब हाम्रो जनजाति साथीहरू गुरुङका अहिलेको नयाँ हाम्रो उमेरका साथीहरू भाइ बहिनीले त यो भाषै बोल्दैनन्, गीत चाहिँ यता कता गाउँछन्।
हजुर हजुर
अब यो लोप भइसकेको अवस्था छ नि त, त्यो समुदायको लागि पनि अब तपाईँले यसरी यो संरक्षणको लागि एउटा महत्त्वपूर्ण भूमिका खेला जस्तै हुन्छ कि।
हजुर।
त्यही भएर गुरुङ भाषाको गीत कतिको गीतहरू कतिवटा जति गीत आउँछ,
आउन त मलाई गुरुङ गीतहरू आउँछ, मैले गाउने गरेको छु।
त्यो सिक्नुको स्रोत कहाँ हो पछि खोज्छौँ, अहिले गीत गाउनुहोस्।
फेरि पनि हुन्छ। यो गीत गाउनभन्दा पहिले यो गीतको गायक, गायिका अनि यसै गरी सर्जकलाई सम्मान व्यक्त गर्दै म गाउन चाहन्छु।
हुन्छ।
एङोलो एङोलो हुइमारी पोमिदो, एङोलो एङोलो हुइमारी पोमिदो, लुलो सिया प्रादो, लुलो सिया प्रादो, ngolo ngakyauलाई मैरीमो, ngolo ngakyauलाई मैरीमो।
गीत त मिठो गाउनुभयो, बोल्न पनि जान्नु भएको छ?
गुरुङ भाषा हल्का आउँछ मलाई, त्यति आउँदैन,
एउटा दुईवटा वर्ड भन्नु न, हजुरहरूलाई धन्यवाद भन्नु न, के भयो
त्यस्तो त आउँदैन फेरि।
जसकै आउँछ, बुझ्न चाहिँ बुझ्नुहुन्छ।
केही केही भाषा बुझ्न पनि बुझ्दिनँ। अब साथीहरू धेरै गुरुङ जातिहरू अब यस्तै सङ्गीतकै यात्रामा अब गीत हामीले गाउने भएपछि सबै खालको गीतहरू सुनिन्छ अहिले।
त्यो गीत कसरी सिक्नुभयो? हजुर, बुझे पनि नबुझे नि त्यो शब्दलाई टिप्न सकिन्छ है।
अब सुनिन्छ सुनिन्छ। अब युट्युब हेर्दाखेरि अब सबै खालको गीतहरू आउने गर्छ। अब के रहेछ भनेर सुन्दा सुन्दै त्यही माथि पनि अब धेरै प्राय सङ्गीतको क्षेत्रमा गुरुङ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गाएको सुनेर पनि हामीलाई यो गीत जाने गाउन।
हजुर, त्यो कारणले जान्नुभयो।
हजुर
तर गुरुङ भाषा जान्यो भने धेरै सहज हुन्छ। विशेष गरी हामी गाउँले परिवेशमा जाँदाखेरि कतिपय ठाउँमा त भाषा नबुझेकै कारणले गर्दा गाउँमा बास पनि पाइँदैन नि त।
हजुर
त्यो खालका कुराहरू मैले चाहिँ केही भोगेको छु अलिअलि समस्या है, भाषाको कारणले गर्दा समस्या, दोभाषी प्रयोग गर्नुपर्ने अरू समस्याहरू हुन्छ, जान्ने भने सहज हुँदो रहेछ, त्यो हुँदो रहेछ।
हजुर हजुर
एकदम रमाइलो कुराकानी भइरहेछ तपाईँसँग होइन, विशेष गरी गीतै मात्रै गाउन लगाइरहेछौँ हामीले है, अलि अरू कुरा गर्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि भइरह होला तपाईँलाई सायद।
हजुर हजुर।
अब अलिकति रमाइलोतिर जाउँ, तपाईँको विवाह चाहिँ कसरी भयो? माघे विवाह, प्रेम विवाह अथवा मिक्स हो?
मेरो प्रेम विवाह नै हो, दुई पक्षकै छ। चिनजान मार्फत प्रेम बस्न गयो, त्यसपछि बिहे भएको।
हजुर, दुइटै आफ्नै मिल्ने हो, कास्ट मिल्ने?
हजुर, कास्ट मिल्छ।
लभ कसरी सुरु भयो थोरै सुनाउनुहोस् न। आज परदेशमा हुनुहुन्छ, धेरै वर्ष होइन भइसक्यो, कमसेकम एउटा त्यो विगत कोट्याइदिने काम गरिदिनुहोस् श्रीमानलाई पनि, सम्पूर्ण दर्शकहरूलाई पनि एउटा तपाईँको बारेमा थोरै थाहा होस्।
त्यो पनि सुरु होइन, त्यो चाहिँ नभनौँ, फेरि प्रेमलाई कोट्याइरहँदा धेरै कार्यक्रम लम्बिन सक्छ। प्रेम विवाह नै हो हाम्रो।
भनेपछि आफ्नो प्रेमलाई चाहिँ गुपचुपमै राख्न चाहनुभयो भनेपछि यदि तपाईँको श्रीमान नेपाल आइसकेपछि सँगै राखेर त्यो कुरा खोल्नेछौँ हामीले।
हजुर, गुपचुपमै। अब फेरि हजुर, प्रेम दिवस आउँदैछ, त्यो दिन अवसर परेको भए अवश्य पनि मैले खोल्ने थिएँ।
हजुर, प्रपोज डे त गइसक्यो, दिवस चाहिँ आउँदैछ।
प्रेम दिवस आउँदैछ।
अब सायद त्यति बेला तपाईँको कोसेली पनि निस्किने हुन् कि के छ कि,
हजुर हजुर। त्यति बेला निस्क्यो भने भाइसँगै म खबर गरिहाल्छु नि।
त्यति बेला त्यो पनि आउँछ। प्रेमको बारेमा खुलाउन नचाहने गायिका, आफ्नो प्रेम लुकाउन चाहने गायिका हुनुहुन्छ आज हामीसँग।
हजुर हजुर
तर गीत भने धेरै गाउनुहुन्छ, मिठा मिठा गीतहरू गाइरहनु भएको छ है।
हजुर,
अब कुन गीत गाउने, आधुनिकतिर जाने?
हुन्छ।
अब पूर्व पश्चिम सबैतिरका गीतहरू गाउनुहुन्छ। अब हामीले सुन्न त सुनेका छौँ, दर्शकले कतिले हेर्नु भएको छ, कति सुन्नु भएको छ। आधुनिक गाउने कि कुन गाउने हो?
म त्यति पोख्त चाहिँ होइन, सबै विधाको गीतहरू सुन्ने गर्छु, त्यही भएर सबै गीतहरूलाई गाउने कोसिस पनि गरिरहेको छु।
हजुर
केही भुलचुक हुनसक्छ, यहाँहरूले मिलाएर सुनिदिनु होला। अहिले चाहिँ म एउटा आधुनिक गीत गाउन चाहन्छु।
हजुर,
आदरणीय दिजु अन्जु पन्त दिजुलाई सम्मान व्यक्त गर्दै उहाँले नै गाउनुभएको गीत थोरै गुनगुनाउन चाहन्छु।
आधुनिक क्षेत्रकै रानी है।
हजुर, उहाँलाई सम्मान व्यक्त गर्दै गाउन चाहन्छु। तिमीले त छोयो आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय, बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। यति नै।
साँच्चै यो अझै नै जोड्न नसकेका मनहरूलाई त साँच्चै मेरै कुरा गाइदिनु भयो भन्ने लाग्यो होला फेरि।
अब कतिलाई पढ्न सक्छ त्यो, वास्तवमा त्यो पनि होइन, फेरि एउटा गीत हो।
त्यो अन्जु पन्तको गीत कस्तो लाग्छ उहाँका गीतहरू?
अन्जु पन्त दिदीलाई सम्मान व्यक्त, एकदमै म यति फ्यान उहाँको, अत्यन्तै गीत सुन्ने गर्छु। उहाँको गीत सुने भने मलाई खाना खान पनि पर्दैन।
म पनि उहाँको गीतको फ्यान, अझ त्योभन्दा नि उहाँको बोलीको झनै फ्यान हो।
हजुर,
बोल्ने शैली छ नि, एकदमै मिठो लाग्छ।
एकदमै फ्यान। हजुर हजुर
अब तपाईँका कलाहरू सुनिरहेछौँ आज हामीले है।
हजुर
सङ्गीतका विषयमा पनि कुरा गऱ्यौँ, प्रेमका विषयमा पनि कुरा गऱ्यौँ। अब थोरै अलिकति पार्ट बाँकी छ, सुरुमै गराउनु पर्ने थियो, तर अलिकति पहिला तपाईँको कला देखाउँ अनि मात्रै तपाईँको अरू परिचय गराउँ भनेर रोकेँ मैले।
हजुर हजुर।
तपाईँ कहाँ जन्मिनुभयो, त्यसपछि विवाह गरेर कहाँ पुग्नुभयो र अहिले यति बेला कहाँ बसिरहनु भएको छ, सरर सुनाउनुहोस् अब।
नमस्ते सम्पूर्ण यो लुकेको खबर हेरेर बस्नुहुने दर्शकहरूलाई। मेरो परिचय खुलाउनु पर्दा मेरो जन्मघर चाहिँ गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिका गैरीछाप भन्ने ठाउँमा मैले जन्म लिएको थिएँ। त्यसपछि मेरो बाल्य
कति सालमा?
साल नभनौँ, अघि नै मैले
त्यो साल भन्नुहुन्छ कि भन्ने थियो?
म पछि खुलाउँछु यो कुरा, फेरि हजुरसँग अन्य कुरा पनि गर्नै छ।
हजुर
गैरीछाप भन्ने ठाउँमा मैले जन्म लिएको थिएँ। मेरो बाल्यकाल पढाइ सबै त्यहीँ चल्यो, त्यहीँ बित्यो। त्यसपछि मेरो कर्मघर चाहिँ तनहुँ जिल्लामा पर्छ अहिले।
हजुर हजुर
पुर्ख्यौली घर लमजुङ जिल्ला दुराडाँडा।
हजुर
अहिले हामी बसाइ तनहुँको कालीमाटी भन्ने ठाउँमा सरेका छौँ।
हजुर, कालीमाटी।
होइन, ठाउँ मात्रै कालीमाटी हो, एकदमै राम्रो छ ठाउँ चाहिँ, सुन्दर छ।
हजुर, लमजुङ र तनहुँको सिमाना नजिकै हो।
हजुर हजुर हजुर।
त्यसपछि अहिले कहाँ हुनुहुन्छ?
अहिले बसाइ चाहिँ काठमाडौँ नै छ।
अहिले काठमाडौँ बसिरहनु भएको छ।
हजुर
साङ्गीतिक क्षेत्रमा अब निरन्तर अगाडि बढिरहनु भएको छ है, सफलताको बाटो सिँढीमा हिँडिरहनु भएको छ।
हजुर हजुर, एकदमै।
भनेपछि लमजुङ, तनहुँ र गोर्खा तिनटै जिल्लामा टच हुनुहुँदो रहेछ तपाईँ चाहिँ।
हजुर
लमजुङको छोरो, गोर्खाकी छोरी, तनहुँमा आएर बसियो, त्यहाँनिर फेरि टिक्न सकिएन, काठमाडौँ आइयो है।
हजुर हजुर हजुर।
भनेपछि चारवटा जिल्ला भयो। अब बिस्तारै फेरि विदेश पनि जाने होला
अब हेरौँ,
तपाईँ, विदेशतिरै परिवारै जाने अरे भन्ने कुरा पनि कता कता सुने है।
त्यो पनि तयारी हुँदैछ, भइसकेपछि फेरि म हजुरलाई खबर गरिहाल्छु नि।
कुन देश जानुहुन्छ, के का लागि जानुहुन्छ भन्ने कुरा पछि फेरि अपडेट गराउँला।
पछि, हजुर, एकदमै।
यो दर्शकको लागि अलिक खुल्दुली मात्रै भयो।
हजुर हजुर
अब आधुनिक पनि गाइसक्नुभयो है, गुरुङ भाषाको पनि गाउनुभयो, लोकदोहोरी त झन् अब तपाईँलाई झनै मनपर्ने गीत, अब दर्शकलाई त कति मनपर्छ।
हजुर।
अब बाँकी रह्यो पूर्वेली भाकाहरू हो, के भन्छ पूर्वेली भाका भन्छ, के भन्छ तपाईँले गाउने गीतहरूलाई?
गीत सङ्गीत धेरै पाटो छन्। अब यता काठ क्षेत्रको पनि गीतहरू हुन्छन्, त्यो पनि अहिले चाहिँ म हजुरकै अनुरोधमा काठ क्षेत्रमा गाइने गीत गाउन चाहन्छु।
हजुर हुन्छ, सुरु पनि गाउनुहुन्छ?
यो गीतको गायक गायिका सर्जकलाई पनि सम्मान व्यक्त गर्दै म गाउन चाहन्छु है त।
हजुर।
तिम्रो माया ए है काले छ कति कति, मेरो माया रैन छ एक राति। तिम्रो माया ए है काले छ कति कति, मेरो माया रैन छ एक खाने है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, माया लाउने डाँडैको चौतारो।
चौतारीमा माया चाहिँ लाउनु भयो लाउनु भएन?
त्यस्तो खालको माया भएन।
गोर्खाकी छोरी लमजुङको मान्छे काँडे भेट्ने है।
हजुर, अलिकति छुट्टै खालको माया भयो हाम्रो।
अलिकति मात्रै सोध्छु अब तपाईँले खुलाउन त चाहनु भएन।
हजुर हजुर हजुर।
तपाईँहरूको भेट सामाजिक सञ्जालबाट भयो अथवा भेट प्रत्यक्ष भेटेर भएको थियो?
यस्तो हाम्रो चाहिँ आफन्तबाट भेट भएको हो। त्यसपछि होइन होइन होइन, त्यति बेला सामाजिक सञ्जाल नै त्यति थिएन, चलपल थिएन।
यो सामाजिक सञ्जाल सुरुमा प्रयोग भएन।
वास्तवमा भन्नुपर्दा फोनको जमाना पनि थिएन, ल्यान्डलाइनहरू फाटोफुटो देखिन्थ्यो।
भनेपछि एउटा कुरा चाहिँ के पत्ता लाग्यो भने कि भने तपाईँले साह्रै बच्चामा बिहे गरेको हुनुपर्छ, कि भने तपाईँ धेरै नै वर्ष हुनुभयो भने, होइन?
हजुर।
दुईवटा कुरामा एउटा हुनुभयो होइन, कि तपाईँले बच्चामा बिहे गरेको हुनुपऱ्यो, कि भने अब उमेर पुगेर गरे भए तपाईँ धेरै वर्ष भइसक्नुभयो होइन।
हजुर। अब बुझाएर के अरे मिलाएर बुझ्नु होला हजुरले।
त्यही त, यति कुरा चाहिँ अलिकति पत्ता लाग्यो थोरै कुरा होइन।
हजुर, यस्तो आफन्तीबाटै उहाँ र मेरो भेटघाट चिनजान भइसकेपछि अब
हजुर, आशिष परियार सर, अब त भेना भनौँ।
उहाँ पनि सङ्गीत फिल्डकै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि अब मलाई पनि सङ्गीत बुझ्ने मान्छे चाहिरहेको विचार मिलिसकेपछि हामीले बिहे गऱ्यौँ।
बिचमा अहिले कतिको सपोर्ट गरिरहनु भएको छ?
एकदमै सपोर्ट भनिसके, अघि पनि भने मैले, उहाँ त मेरो गुरु।
विशेष गरी कलाकारिता क्षेत्रमा त अब सपोर्ट नहुने त्यो कारणले गर्दै ब्याक भएको पछाड्नु परेको अहिले हुन्छ नि त। अहिले मिडियाहरूमा आएर रोइरहनु भएको छ कति मान्छेहरू त, श्रीमानको सपोर्ट नभएकै कारणले मैले घरबारै छोडेँ, उहाँलाई नै छोड्न राजी भएँ र आज दकुरिरहेको छु, सङ्घर्ष गरिरहेको छु भन्नुहुन्छ।
हजुर हजुर हजुर। म चाहिँ त्योमध्ये एउटा भाग्यमानी गायिका पनि हुँ। उहाँको साथ सपोर्ट, घर परिवारको साथ सपोर्ट नभएको भए मेरो यो 15-16 वर्षको साङ्गीतिक यात्रा यति निरन्तरता पनि हुने थिएन।
हजुर,
उहाँले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गरिरहनु भएको छ र गीतहरू गाइरहनु भएको छ।
हजुर
तर एउटा कुरा चाहिँ जस मिडियामा त तपाईँ कमै देखिया हो नि है, कला गला छ आफ्नो ठाउँमा, तर मिडियाको साथ चाहिँ नपाएकै हो तपाईँ।
हजुर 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 हजुर, एकदमै। अहिले चाहिँ पछिल्लो समयमा मिडिया पनि साथी बनाउनु पर्ने रहेछ भन्ने तरिकाले हिँडिरहेको छु।
अब जसको मिडियासँग पहुँच छ होइन, अब त्यो नै माथि गइरहेछ, मिडियासँग पहुँच नहुने चाहिँ अब लुकिरहेछ जो भनौँ न।
हजुर
दर्शकले गीत सुन्नुहुन्छ, गीत मन पराउनुहुन्छ, गायिका चिन्नु हुँदैन। सायद तपाईँको गीत पनि आज कुनै गीत अघि दसैँको गीत गाउनुभयो, सायद कतिले गीत सुनेको थिए, ओहो उहाँको रहेछ भनेर भन्नुभयो होला,
हजुर, त्यो एकदमै त्यो गीत चाहिँ अब भन्नै पर्दा अहिले प्रसङ्ग चलिहाल्यो। 25,000 भन्दा माथिले टिकटक बनाउनु भएको थियो। त्यो गीत एकदमै राम्रो, सबैको मनमुटुमा बस्न सफल पनि भयो। तर यो गीत गाउने गायिका को भनेर चाहिँ चिन्नु भएन उहाँहरूले।
चिन्नु भएन।
हजुर
र आज मलाई एउटा के खुसी लाग्यो भने लुकेको खबरले साँच्चै लुकेको प्रतिभा, लुकेको एउटा गायिकालाई खोजेछ भन्ने चाहिँ लाग्यो है।
हजुर, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, अब गीतहरू गाउनुहुन्छ, अब पूर्वतिरको कुरा थियो अलिकति तपाईँले गाउने, किनभने तपाईँ चाहिँ अब सबै क्षेत्रका गीतहरू गाउन सक्ने गायिका रहेछ है, एउटै मान्छेमा यति धेरै भन्ने खालको देखाउनु पनि खोज्यो लुकेको खबरले आज।
हजुर हजुर। माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर। यति नै।
निकै मिठो गीत गाउनुभयो। अब हामी अन्तिम अन्तिममा छौँ है कार्यक्रमको, तपाईँ पनि व्यस्त हुनुहुन्छ।
हजुर
अब अन्तिममा एउटा मात्रै प्रश्न, तपाईँले आफूले आफैलाई सबै विधाका गीत गाउनुभयो, लुकेको खबरले साँच्चै तपाईँभित्र लुकेर रहेका, तपाईँले अब हरेक ठाउँमा सोहरूमा एउटा दुईवटा भाकाहरू मात्रै गाउनुहुन्थ्यो होला सायद, यहाँ सबैलाई समेट्ने मौका मिल्यो, सबै गाइदिनु भयो, लुकेको खबरले एउटा नयाँ खालका कुराहरू ल्यायो भन्ने लागिरहेछ हामीलाई।
हजुर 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 हजुर।
अब आफूले आफूलाई चाहिँ कुन विधाको गायिका भन्नुहुन्छ, खास कुन गीत राम्रो गाउँछु अथवा म चाहिँ यो गायिका हो भनेर एउटा मात्रै ट्याग दिनु पऱ्यो भने कुन विधाको दिनुहुन्छ?
होइन, त्योभन्दा पनि अब गीत हामीले एउटा गाउने क्षमता भइसकेपछि सबै गीत गाउन सक्नु नै राम्रो हो, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
तर एउटा हुन्छ नि, आफूलाई चाहिँ कुन गायिका भन्न रुचाउनुहुन्छ अलि बढी?
अब अवसर पाएसम्म म विशेष त अब म सानैदेखि लोकदोहोरी गीतमै हुर्किएको भएर लोकदोहोरी नै अहिले धेरै गीतहरू लोकदोहोरी नै गाइरहेको छु। यदि भोलि सङ्गीत सिक्दै जाँदा म केही आधुनिक गीतमा पोख्त भएँ भने गाउने छु, सबै खालको गीतहरू गाउने छु।
तर आफूलाई चाहिँ लोकदोहोरीमै अलि बढी छ है।
लोकदोहोरी क्षेत्र। हजुर हजुर, एकदमै।
भनेपछि अब लोकदोहोरीतिरै तपाईँको रुचि पनि रहेछ।
हजुर
अहिले यति बेला समाजमा अब हत्या हिंसाका कुराहरू, बलात्कारका कुराहरू भइरहेछन्। हिजो निर्मला सम्झना हुँदै अहिले त भागीरथीसम्म भइरहेछ होइन।
हजुर
अहिले भागीरथीको बलात्कारपछि हत्या भएको भन्ने कुराहरू भइरहेछन् र अझै पनि दोषी पत्ता लागेको छैनन्।
हजुर।
यस्ता घटनाहरू घट्दै गर्दा तपाईँको मनमा चाहिँ के कुराहरू खेल्छन्, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
एकदमै नराम्रो लाग्छ, यो राम्रो पक्ष होइन। अब बुद्ध जन्मेको हाम्रो देशमा यस्तो दिनदिनै यस्तो हत्या हिंसा हुनु भनेको राम्रो पक्ष अवश्य पनि होइन।
हजुर
अब सरकारले यसमा ध्यान दिन पर्यो। आफैमा महिला राष्ट्रपति हुनुहुन्छ, यसरी महिला हिंसा भइरहँदा के कारणले यसलाई हामीले हटाउन सक्छौँ भन्ने उहाँले पनि त्यो कदमलाई अगाडि बढाइदिनु भयो भने
हजुर, अझै सशक्त भएर लागिदिनु भयो भने न्यूनीकरण हुन्छ भन्ने छ त्यो लाग्छ।
अझै हजुर एकदमै राम्रो हुने थियो। त्यो नै हो।
र तपाईँलाई मैले यो सोध्नुको कारण यो सँगै अर्को यही महिला हिंसासँग सम्बन्धित यस्तै खालका कुनै एउटा गीतहरू पनि तपाईँले गुनगुनाइदिनु भयो भने यो समय सान्दर्भिक पनि छ।
हजुर हजुर
तपाईँ फेरि विशेष गरी लोकदोहोरीतिर हुनुभएको छ, लोकदोहोरीतिरका कुनै महिला हिंसासँग सम्बन्धित कुनै गीत छ तपाईँसँग?
हजुर हजुर। मैले आफैले गाएको त छैन, सुन्नु भएको छ होला, निकै राम्रो छ यो गीत। प्रकाश सपुतले सिर्जना गर्नुभएको, आदरणीय दिजु देवी घरती दिजूले गाउनुभएको छ।
हजुर हजुर, बरीलाई बदला बरीलाई होइन?
दिदीलाई सम्मान व्यक्त गर्दै बदला बरीलाई भन्ने म थोरै टुक्का गाउन चाहन्छु, कतै भुलचुक हुनसक्छ, मिलाएर सुनिदिनु होला।
हुन्छ
यो गीत गाउनुभन्दा पहिले केही शब्द बोल्न मन लाग्यो मलाई यो हत्या हिंसाको बारेमा।
हुन्छ
देशको कानुन एकदमै कमजोर बन्यो।
हजुर
एउटा हाम्रो कलाकारको तर्फबाट मैले बोल्ने शब्द बोलिरहेको छु, अन्यथा नलिनुहोला। कानुन एकदमै कमजोर बन्यो। यसरी हत्या भइरहँदा जसले जसको ज्यान लिएको छ नि उसलाई पनि ज्यान मार्ने नै कानुन भयो भने मात्रै यो हत्या रोकिन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर, त्यो डरले गर्दा पनि त घटना घटाउन अगाडि होइन हजारचोटि सोध्छ उसले।
हजुर हजुर, एकदमै। कसैलाई मारेको छु मैले भने म मर्नुपर्छ भनेपछि त उसले त्यो हत्या गर्दैन नि। त्यसैले त्यो कानुन देशमा आइदियो भने यो हत्या चाहिँ हुँदैन जस्तो लाग्छ। यति भन्दै सर्जक गायिका दिजूहरूलाई सम्मान व्यक्त गर्दै म थोरै गीत गाउन चाहन्छु।
हुन्छ, सुन,
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ।
समय सान्दर्भिक समय अहिले जुन कुरा भइरहेको थियो त्यही अनुसारको गीत पनि गाउनुभयो। सायद यस्ता गीतहरू अबका दिनमा गाउन नपर्दिए हुन्थ्यो है, यस्ता गीतहरू सिर्जना गर्नै नपर्ने खालका, समाजमा यस्ता खालका घटनै नघटिदिएदेखि हामी कति खुसी हुन्थ्यौँ। साँच्चै तपाईँले भने जस्तै बुद्धको देशमा आज अशान्ति नै अशान्ति भइरहेछ।
एकदमै।
यसका लागि नेतृत्व तहमा बसेका व्यक्तिहरूले अलिकति कानुनलाई अझै कडा बनाइदिएदेखि र आम सम्पूर्ण नेपालीहरूमा पनि अलिकति यो चेतनाको स्तर अलिक कम भयो जस्तो पनि लाग्छ। यसमा पनि सचेत हुन आवश्यक छ र यस्ता घटनाहरू नघटोस् र घटाउनेहरूलाई हदैसम्मको कारवाही गरियोस् भन्न चाहन्छौँ हामी। कुराकानीको अन्तिममा छौँ हामी, निकै लामो कुराकानी भयो जस्तो लाग्यो। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? हामी अब छुट्टिन्छौँ।
एकदमै रमाइलो बसाइ भयो आज यहाँसम्म आएर। केही मेरा लुकेका कुराहरू, अब खबरको नामै लुकेको खबर छ, लुकेका कुराहरू दर्शक सामु पुर्याउने एउटा अवसर जुटाइदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अनि जति पनि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ, सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ मेरो यो इन्टरभ्यू हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि हाम्रो लुकेको खबरलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु।
हुन्छ, नमस्कार।
नमस्ते।
हुन्छ दर्शकवृन्द, आज हामीले रेजिना परियार दिदीसँग धेरै कुराकानी गऱ्यौँ। उहाँसँग भएका कला र गलालाई तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। निकै लामो समय 2061 सालदेखि आज 77 सालसम्म आइपुग्दाखेरि साङ्गीतिक क्षेत्रमा यो 15-16 वर्षको अवधिमा धेरै सङ्घर्ष गरिसकेर धेरै गीतहरू गाइसक्दा पनि सोचे जति सफलता भने हात पार्नु भएको रहेनछ र मिडियामा भने कमै देखिनु भएको रहेछ। यसरी आफ्नो कला गलाहरू देखाउँदै गर्दा पनि मिडियाको अगाडि भने अलिकति ओझेलमा पर्दै गर्दा सायद सबैलाई अगाडि आउने इच्छा चाहनाहरू हुन्छ, आफ्नो कुराहरू आफ्नो भावनाहरू राख्ने चाहना हुन्छ। आज हामीले उहाँलाई ल्याउन पायौँ, यो मिडियाबाट उहाँका बारेमा धेरै कुराहरू जानकारी गराउन पायौँ। उहाँसँग गरिएका कुराकानी अनि उहाँले गाउनुभएका मिठा मिठा गीतहरू कस्तो लाग्यो तपाईँलाई? साथमा अन्तिममा अहिले यति बेला जुन घटना भइरहेको छ बैतडीकी बहिनी भागीरथी भट्टको जुन बलात्कारपछि हत्या भयो त्यस विषयमा पनि थोरै कुरा गऱ्यौँ र उहाँले गीत पनि गाउनुभयो। साँच्चै यो बुद्ध जन्मिएको देशमा, शान्तिको देशमा अशान्ति नहोस् र यसका लागि यो घटनामा जति पनि व्यक्तिहरूलाई आशंका गरिएको छ त्यसको निष्पक्ष रूपमा छानबिन होस् र छिट्टै दोषीलाई कारबाही गरियोस्, कारबाही पनि हदैसम्मको गरियोस् ताकि भोलिका दिनमा यस्ता घटनाहरू घटाउने दुस्साहस कसैले पनि गर्न नसकोस् भन्दै आजको लागि भने यो बसाइबाट क्यामेरामा शम्भु परियारसँगै म राजन परियार पनि बिदा हुन्छु। हवस् त, नमस्कार।